दिदीले गुलेली लिनुभयो।
अर्घाखाँची छत्रदेव गाउपालिका वडा नम्बर 2 का किसान अहिले बाँदर आतंकले हैरान भएका छन्। विशेष गरी मकै पाक्ने मौसममा बाँदरका बथान खेतमा पसेर मकै भाँचेर खाइदिने, मकै भाँचिदिने गर्नाले ठूलो नोक्सान पुर्याएका छन्। यति मात्र होइन, दुम्सी, बँदेल लगायतका जीवजन्तुले स्थानीय जनतालाई हैरान पारेका छन्।
बाँदर, यी हामी बाँदर चढ्दैछौँ।
पछिल्लो समय जिल्लाको विभिन्न गाउँपालिकाका विभिन्न वडामा बाँदरको बथान दिनहुँ खेतबारीमा झर्ने क्रम बढेको छ। किसानहरूले खेतमा ढुंगा हान्ने, थाल ठटाउने, गुदेली हान्ने, भर्‍याङ चढ्ने, अग्लो स्थानबाट निगरानी राख्ने जस्ता उपाय अपनाए पनि बाँदरको संख्या धेरै भएको र झनै निर्भीक हुँदै खेत पस्न थालेको उनीहरू बताउँछन्।
जनता आइमाई केटाकेटी सबैजना यो गुलेली लिएर यसरी बाँदर हान्नु हिँडेछन्। तर यो बाँदर किन मकै नला भन्न सरकार, मकै नला भन् जनप्रतिनिधिहरू के सोचेर के हेरेर बस्या हौ यहाँ, के गरे हौ?
हामीले महिनौँ मिहिनेत गरेर लगाएको मकै बाँदरले एकै दिनमा सिध्याइदिन्छ, अर्घाखाँचीका एक किसानले गुनासो गरे।
आज वन कार्यालयले कति 3 दिन भयो, डिभिजन वन कार्यालय अर्घाखाँचीले 3 दिन भयो यो एउटा निर्णय गरेर अर्घाखाँची जिल्लामा बाँदर, बँदेल, दुम्सी नियन्त्रणको लागि मान्छे 20 जना खटाएको छ।
यो ठट्टा होइन, हामीलाई वर्षभरि खान पर्ने अन्न नै सक्ने अवस्था आएको छ। उनले आफ्नो आक्रोश दुखेसो यसै भिडियो मार्फत पोखेका छन्।
तर आज त्यो 20 जना कहाँ गए? आज यो बाँदरले सबै भ्याइसक्यो। यो बाँदरलाई, यो दुम्सीलाई, यो बँदेललाई कसले के गर्ने? अस्ति 1-2 दिन अगाडि पारित भएछ कुराहरू, बजेटहरू आएछ। अब के के गरे, मिलाए खाए, अब खानको लागि बनायो कि के हो? खै कोही आएको देखिया छैन, बाँदर धमाउन कोही आएको देखिया छैन। बारीमा पुरै मकै सखाप भइसक्यो। भन्नुहोस्, जवाब दिनुहोस्। सरकार केन्द्रमा छौ, प्रदेशमा छौ, स्थानीय तहमा छौ, जवाब देऊ। अब यसमा जवाब दिने कसले? जिम्मेवार निकाय स्थानीय तह छ, प्रदेश सरकार छ र केन्द्र सरकार छ। यो बाँदर कसरी धपाइन्छ, किन, कहाँनिर लैन्छ दिएर कृषि क्षेत्र राम्रो र अब्बल बनाउन पर्छ भन्ने सरकारको एउटा भिजनै बोकेको छ हाम्रो सरकारले भन्छन्, हामीलाई थाहा छैन। आज बाँदर, दुम्सी र बँदेलले गर्दा गाउँ सखाप भइसकेको छ, गाउँमा केही छैन। यी म गुलेली लिएर यसरी हिँडेको छु, कति दिन जोगाउने? एउटा गाउँमा पठायो अर्को गाउँमा जान्छ, अर्को गाउँमा पठायो अर्को गाउँमा जान्छ। सबैको मकै छ, सबैको खेती छ, सबैलाई आफ्नो बारीको माया लाग्छ। यताबाट हाने अर्कोको बारीमा, अर्कोबाट हाने अर्कोको बारीमा, कसको बारीमा? हामीले यो बाँदरलाई कहाँ लाने? जवाब दे सरकार। हेर्नुहोस्, यो मकै कसले खाएको? दुम्सी, बँदेल र बाँदरले। बाँदरको आतङ्क बढी भन्दा बढी बाँदरको आतङ्क। हेर्नुहोस्, यो किसानको एक वर्षको मेहनत कहाँ गयो? जवाब दिनुहोस्, बोल्नुहोस्, कहाँ हुनुहुन्छ? कुर्सीमा बसेर यहाँ अनि ठुला कुरा गर्ने? ल भन्नुहोस्, जवाब दिनुहोस्। यी जनताका पीडा कसले सुन्ने? अब कृषि मन्त्रालय छ, कृषि निर्देशनालय छ, बागवानी स्रोत केन्द्र छ, कृषि ज्ञान केन्द्र छ। कृषिकै कृषि, कृषिकै कृषिका कार्यालय नि कार्यालय, अझ नभएर पालिकामा कृषिका कार्यालय, कृषि महाशाखा, कृषि शाखा, नगरपालिका भयो भने शाखा, महानगर भयो भने महाशाखा र गाउँपालिका भयो भने कृषि शाखा। यिनी शाखाले के हेरेर बसेछन्? जनप्रतिनिधिले के हेरेछन्? जनप्रतिनिधि कहाँ गएर जवाब देऊ। यो मकै र यो सोस्ताको जवाब देऊ जनता।
नमस्कार। यो लागि यो देशमा सरकार भएको जनताले अनुभूति गर्न पाएनन्।
हजुर,
बाँदर सिंहदरबार गाउँ गाउँमा ल्याइदिउँ भनेर भन्नुहुन्थ्यो सरकारले।
हजुर,
सिंहदरबार गाउँमा आउनेको बदलामा बाँदर र बाँदर ल्याइदिए।
हजुर, हस्।
यही भन्दै म बिदा हुन्छु।
बाँदरले के गर्ने हो? सबै भ्यायो मेरो।
हाम्रो दुम्सीले र बँदरले भ्यायो।
छेत्री केही छैन।
बाँदर राख्ने मान्छे बाँदर।
सातजना परिवार, 11जना भैँसी र बाख्रा पाल्ने खेती सबै मास्दियो।
दिदीले गुलेली लिनुभयो।
सरकार मन्त्रालय जम्मैले भ्रष्टाचार गरेको छ।
गुलेली नभइकन त हाम्रा बाँदरले पर्खान्छ, खान्छ, हाम्रा बाँदरले पिट्छ। कतिचोटि कोपार बाँदर पानी नखाइकन यहाँ डोरो आखा।
नगर, अहिले नगर के बिहान सिधै चारचोटि लय भन, चारचोटि लय भन के रोके अहिले नभन। ए प्रकाश, अहिले नभन, बिहान सिधै छचोटि भयो भने।
रल पल हो क्या त। भोलि अरुण पँधेर
दिन बरोबर पार्टी टोले हिजो पनि त्यो गर उहाँ बोना पुरा
समय उता समय उता त गर्ने।
अहिले त हिजो त कहाँ हो? यो नै ऊ पुच्छर हालेर उता टाटातिर लाइन पर्यो भनेको यता उता टेक्दै फेरि यहीँ।
यस्तो हो के राधा, त्यहाँबाट जान्न।
हट, दुईटा दुईटा बगाल आएपछि के राख्ने?
खाल्टी यहाँ कति छ